आमावाजस्य प्रसम्मे जगम्मे द्यावा पृथिवी विश्वरूपे आमागन्तां पितरमाचामसो अमृतत्वेन गम्यात। हरिशरणम। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुर समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले कुनै पनि पितृकर्म गर्दा अथवा हाम्रा दिवंगत भएका पितृहरूका निमित्त कस्तो कर्म गरिरहेका छौँ अथवा कुनै पनि हाम्रो दिवंगत पितृहरूको अमावस्यामा अथवा औँसीमा कसैको आफ्ना आफन्तजनहरूको मृत्यु भएको छ भने त्यसको वार्षिक श्राद्ध औँसीकै दिन गर्नुपर्ने भएमा शास्त्रहरूले के वर्णन गरेका छन्, के गर्नुपर्दछ, कस्ता प्रकारका कर्म गर्नुपर्दछ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। अमावास्याष्टका कृष्ण पक्ष पञ्चदशी सुच एतत् चानुपनीतोपि कुर्यात् सर्वेषु पर्वसु श्राद्धं साधारणं नाम सर्वकाम फलप्रदां भार्या विरहितोप्येतत् प्रवासस्थोपि नत्यस शूद्रोप्य मन्त्रवत् कुर्यात् दनेन विधिना बुधः। अथवा श्राद्ध शूलपाणिमा उद्धृत मत्स्य पुराणको वचनमा भनिएको छ। अमावस्या अथवा औँसी तिथि, अष्टका, पूर्णिमा आदि व्रतबन्ध नभएका द्विज ब्राह्मणले पनि ती अथवा औँसी, पूर्णिमा र अष्टका श्राद्ध गर्नुपर्दछ भनिएको छ शास्त्र अनुरूप। यो साधारण श्राद्ध हो। यसले सबै कामना पूर्ण गर्दछ। पत्नी रहित मानिस र प्रवासमा रहेको मानिसले पनि उक्त पर्वमा अथवा औँसी अनि अष्टका र पूर्णिमामा श्राद्ध गर्नुपर्दछ भनिएको छ। अर्को मतमा भनिएको छ कि कालादर्शमा बताइए अनुसार अमावस्या एवं घटदान अथवा औँसी एवं दर्श एवं मासिक नित्य श्राद्ध एवं वार्षिक श्राद्ध, दर्श श्राद्ध एवं वार्षिक श्राद्धको एकैचोटि सम्पात भएमा देवताको भेदले दुई श्राद्ध गर्नुपर्दछ भनिएको छ। अथवा दुईटा श्राद्ध एकैचोटि परेमा अमावस्या र घटदान अनि मासिक श्राद्ध अथवा वार्षिक श्राद्ध अथवा दश श्राद्ध एकैचोटि पर्यो भने के गर्ने त? यसका निमित्त र नियति अथवा धार्मिक कर्तव्य नै प्रथम श्राद्धका लागि कारण हुन् अथवा छुट्टा छुट्टै दुई पटक गर्नुपर्दछ भनिएको छ। अर्थात् प्रथम श्राद्ध जसका निमित्त कर्तव्य बनेर आउँछ त्यो कर्तव्यका लागि गर्ने श्राद्धको प्रथम सम्पादन गर्नुपर्दछ। पहिले प्रथम श्राद्ध गर्नुपर्दछ। निर्णयदीपमा भनिएको छ कि औँसीका दिन वार्षिक श्राद्ध पर्यो भने औँसीको दिन गरिने पितृकर्मभन्दा पहिले वैश्वदेव श्राद्ध र वार्षिक श्राद्ध गर्नुपर्दछ। अथवा हामीले औँसी अथवा वार्षिक श्राद्ध गर्नुपर्नेछ भने त्योभन्दा पहिला वैश्वदेव श्राद्ध गरेपछि मात्रै वार्षिक श्राद्ध गर्नुपर्दछ भनेर शास्त्रले बताएको छ। उपनयन अथवा व्रतबन्ध नगरेका व्यक्तिले पनि औँसी श्राद्ध गर्नुपर्दछ। कस्तो अवस्थामा त भन्दा जसका अरू पुत्रहरू छैनन् अथवा उसको निमित्त गर्ने कोही पनि आफन्तहरू छैनन्, तर त्यो व्यक्तिले पनि, त्यो द्विजले पनि कस्तो अवस्थामा गर्ने त भन्दा जसको छेउर कर्म भएको छ अथवा हामीले 3 वर्षमा गरिने अथवा 5 वर्षमा गरिने ठाउँ अनुरूप चुडा कर्म हुन्छ, त्यो कर्म छेउर कर्म पनि भनिन्छ, जसलाई त्यो कर्म गरिसकेपछि त्यो श्राद्ध गर्न मिल्छ भनिएको छ। कसैको मृत अथवा छिन्न तिथि औँसी भयो भने त्यसको लागि प्रतिवर्ष गरिने वार्षिक पार्वण अथवा एक पार्वण विधिले गर्नुपर्दछ। भन्नुको मतलब प्रत्येक वर्ष हामीले गर्ने श्राद्ध, त्यसको त्यो तिथिको श्राद्ध पार्वण एक पार्वण विधिले गर्नुपर्दछ। त्यसमा विश्वदेव पितृस्वरूप दुईवटा कुशका ब्राह्मण स्थापना गरी श्राद्ध गर्नुपर्दछ, जसमा 3 पिण्डहरू दिनुपर्दछ भनिएको छ। त्यसकारणले हामीले गर्ने श्राद्ध आफन्त छैन अथवा छोराको व्रतबन्ध गरिएको छैन भने पनि चुडा कर्म गरिसकेपछि औँसी श्राद्ध अथवा वार्षिक श्राद्ध गर्न हुन्छ भनेर यसरी शास्त्रहरूले वर्णन गरेको कुरालाई मैले यथा अनुरूप यथामति हजुरहरू समक्ष प्रस्तुत गरेँ। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्दछ, हामीले प्रस्तुत गरेका कुराहरू हजुरहरूलाई कस्तो लाग्दछ, सुझाव सल्लाह हजुरहरूको मनमा पक्कै पनि जिज्ञासा उत्पन्न भयो होला। त्यो जिज्ञासालाई हामी आगामी दिनमा पनि समाधान गर्दै लानेछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्दछ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हरिशरणम, जय श्री राधे, ओम नमः शिवाय।